हेलो नमस्कार। ल ल ल ल, म फोन गरिहालेँ एकछिन।
पैसा दिनु न दिदी। छैन मसँग। दिनु न दिदी। छैन के, छैन के मसँग पैसा। प्लिज के खानेकुरा भए दिनु न। छैन मसँग केही पनि।
3 दिनदेखि म भोकै छु।
ए ड्याडीले मलाई भनेर स्प्राइट र पाउडर किनिदिन थियो ल, यही खा।
नानी खै त यहाँको ब्याग?
हजुर। एउटा भिखारी बहिनी आएर खाना मागिरहेथिन्, अनि तपाईँले मलाई पाउरोटी र स्प्राइट किनिदिएको थियो नि, हो त्यही they.
ए तेरिका, जान्ने हुन्छ नसोधी नसोधी। त्यसमा मेरो बिल बुकहरू पर्सहरू राखेको थिएँ मैले कोक किन्दाखेरि।
सरी ड्याडी, मलाई थाहा थिएन।
ए तेरिका, बर्बादै पारिस् कर तैँले त। कागजपत्रहरू ल अब कहाँ गयो गयो, कता गयो त्यो?
ऊ त्यहाँतिर।
हिँड खोज्न। ए तेरिका,
कसरी खोल्ने होला यो? कसरी खोल्ने? खुल्दै खुल्दैन। कति मिठो, कति मिठो छ भाइ, के होला यो? कति मिठो छ भाइ, के रहेछ यस्तो?
ड्याडी ड्याडी, यही छ त केटी।
खै खै कता हे?
ड्याडी यता है चढाउनु। यही केटी हो, अनि मैले दिएको यही केटी हो।
ए नानी,
हजुर,
यहाँ झोला खै? तिमी पाउरोटी खाएको झोला?
यही हो।
ए भगवान्, धन्न भएर त मेरो पर्स, लाइसेन्स पर्स यहीँ थियो, धन्न भेट्यो। तिमीले गर्दाखेरि आज कति दुःख पाएको मैले। एकैटी तेरो नाम के हो?
अप्सरा।
काम गरेर खान सक्दिनस्, यसरी माग्दै हिँड्न पर्छ?
बाआमाले काम पनि सिकाएनन्, अब कसले सिकाउँछ र? बाआमा छैनन्।
बाआमा कहाँ गएर तेरा?
आमा पहिला गइन्, बाले अर्की आमा ल्याएर मलाई छोडे। कहाँ छन् थाहा छैन कोही।
केही थाहा छैन।
नाइ।
कहाँ बस्छेस् त?
मेरो घरै छैन, जहाँ पुग्दा रात पर्छ त्यही बस्छु म त।
जान्छेस् मसँग?
बाटामा हिँड्ने केटाकेटीलाई घर लैजानु, मम्मीले गाली गरेपछि बल्ल थाहा हुन्छ। यस्तो जसलाई भेटाउ त्यसलाई।
बाउ जान्न।
तेरो आफ्नो मान्छे कोही छैन?
छन्।
को छ भन, म खोजेर ल्याइदिन्छु। को यो फोटोको?
दाइ मेरो।
तेरो दाइ हो? यो कहाँ छ त?
कुन्नि थाहै छैन।
अब थाहै छैन भन्छ, यो फोटो हेरेर मैले कसरी भेटाउने त तेरो दाइलाई? त्यही म कोसिस गर्छु। ल मैले यहाँ फोटो खिचेर राखेको छु, कतै पत्ता लाग्यो भने तेरो दाइ म भेटाइदिन्छु है।
हुन्छ।
नानी म गएँ, तिमी छिटो आऊ है।
ल ल ल बहिनी, म जान्छु, बस।
तपाईँको त बाबा आमा हुनुहुन्छ, मेरो त कोही हुनुहुन्न। तपाईँलाई कति रमाइलो होला। मलाई पनि तपाईँको घर लैजानु न दिदी। तपाईँको बाबाले कति माया गर्नुहुन्छ, मलाई पनि त्यस्तै बाबाले माया गरे। तपाईँको त हात छोपेर हिँड्नुहुन्छ, मेरो त हात छोप्ने पनि कोही छैन, म एक्लै छु। मेरो दाइ पनि कहाँ जानुभयो, आमा पहिला जानुभयो, बाबाले अर्को आमा बिहा गर्नुभयो। दिदी मेरो त घर पनि छैन, कहीँ बस्ने ठाउँ पनि छैन। मैले कसैको माया पाइनँ, सबले मलाई छोडेर गए। मैले किन कसैको माया पाइनँ दिदी?
यस्तै हो संसार बहिनी, आफ्नो भाग्यमा जे लेख्छ त्यही भोग्नै पर्छ। नरौ बहिनी,
दसैँ आएको बेलामा बिरामी भएको थिएँ, सबको घर चिची पाकेको थिएँ, कसैले मलाई खाना पनि दिएनन्। कुकुरलाई फालेको भात खाएर म बाँचेँ दिदी।
नरौ बहिनी। ल बहिनी म जान्छु, यस्तामा नबस, बाहिरतिर बस, सर्पहरू हुन सक्छन्।
मलाई पनि तपाईँसँग लैजानु न दिदी।
ड्याडीले मान्नुहुन्छ, मम्मीले मान्नुहुन्न। मम्मीलाई फकाएर मम्मीले माने पार लिन आउँछु। हस्।
हुन्छ।
ल ल बहिनी।
नानी बस्छ। के भयो नानी? नानी उठा उठा, छोडिदेऊ नानी, नानी छोडिदेऊ, दिदीलाई छोडिदेऊ, ल दिदीलाई छोडिदेऊ।